वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन हातपात भयो नि, कोही पनि व्यक्ति कुटिनु, कोही पनि व्यक्तिमाथि चाहिँ जुन खालको चाहिँ अमानवीय व्यवहार हुनु त्यो राम्रो पक्ष होइन। जहाँसम्म लाग्छ रवि लामिछानेको बहस गर्ने क्रममा विपक्षी अधिवक्तामाथि हातपात भएको विषयमा चाहिँ म घोर भर्सना गर्न चाहन्छु। त अर्को एउटा कुरो के हो भने अधिवक्ता दिनेश त्रिपाठी त्यो ठाउँमा जहाँ चाहिँ रासपाका कार्यकर्ता या त रासपाका कार्यकर्ताको भिड भइरहेको ठाउँमा उपस्थिति हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो, त्यहाँबाट आउने बाटो कि त्योभन्दा विपरीत छ बाटो, त्यो चाहिँ एउटा कम्तीमा पनि अधिवक्ताले पनि बुझ्नु पर्थ्यो।
होइन, माधवजी, कस्तो कुनै पनि व्यक्ति त बाटोघाटो सडक हिँड्न पाउँदैन र भने
यस्तो सडक हिँड्न पाउँछ, कस्तो कतिखेर पाउँदैन भने आन्दोलनको बेलामा पुलिसले त्यहाँ बाटो छेकेर यो बाटो त्यहाँ जुलुस छ, यो बाटो जा हिँड्नुहोस् भनेर किन रोक्छ त?
यहाँले
हिँड्न नहुने भएर नि त, हिँड्न त पाउँछ, हिँड्न नहुने भएर रोक्या नि, किनकि त्यहाँ त्यही झडप हुन्छ भनेर रोक्या।
तर
जुन काम त्यहाँ अदालत अगाडि भयो, मैले अघि नै भनिसकेँ, कोही व्यक्तिसँग हातपात गर्नु, कोही व्यक्तिलाई कानुन मिचेर चाहिँ नि कुटपिट गर्नु त्यो गैर जिम्मेवार काम हो। जहाँसम्म त्यो बाटो, त्यो पाटो, त्यो ठाउँमा उहाँ जानुहुन्थ्यो कि हुँदैन थियो पनि सँगसँगै छ के कुरा। त्यो कुट्नु गलत त भनिसकेँ मैले, तर सँगसँगै त्यहाँ पनि कम्तीमा अरू वैकल्पिक बाटो थियो होला अथवा चाहिँ जानको लागि विकल्पहरू थिए होलान्, त्यो एउटा रह्यो। अर्को चाहिँ के भन्ने आएको छ भने रासपा कार्यालयले प्रेस विज्ञप्ति जारी गरी हामी अदालतलाई सम्मान गर्ने संस्था भएको कारणले हामी यस्तो गैर जिम्मेवार काम गर्दैनौँ, हाम्रा होइनन् भए कारवाही गर भनिसकेका छ।
जस्तो रासपाको कार्यकर्ता भन्दा पनि रासपा समर्थक नै अलिक बढी छ। सो पार्टी सदस्य नलिएको कमै होला, त नलिएको पनि धेरै छ के, सदस्य लिएको कमै होला भने रासपाको समर्थनमा रविलाई माया गर्ने मान्छेले कोहीले कोहीले त हातपात गर्यो नि त्यहाँ, त्यो त रासपाकै मान्छेले गर्यो, उनको समर्थनमा गयो
हजुर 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 समर्थकले गर्यो भन्ने कुरा भयो। हजुर भयो।
भन्ने छ। तर एउटा कुरा अनौठो के देखियो भने माधवज्यू, भित्र न्यायालयमा छलफल हुँदै गर्दछ, बाहिर चाहिँ मान्छे राखेर, जस्तो हाम्रो गाउँमा के भन्ने गरिन्छ भने गाउँमा सामान्य भाषामा कचहरी भन्ने गरिन्छ, भित्र प्रधान पञ्चले कचहरी गर्दै गर्दा बाहिर चाहिँ मान्छे लिएर भाटामा लट्ठी राखेर मान्छे राख्ने यो गर्छ कि भनेर त्यस्तो खालको पनि भयो भन्ने छ क्या।
हजुर हजुर
रवि लामिछानेज्यूको बस हुँदै थियो, तर बाहिर तमाम मान्छे खडा गरेर अदालतले चाहिँ तनावमा राख्नुभयो भन्ने छ क्या।
हजुर हजुर सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने यो आज पहिलो एउटा केस होइन, यस्ता केसहरू धेरै छन्, धेरै भएका छन्, त धेरै भएका छन्, यो पनि भयो राम्रै भयो होइन।
हजुर होइन,
यस्ता केसहरू, यस्ता घटनाहरू घट्नु हुँदैन, नघट्नु पर्ने दुर्घटना घट्यो। कोही पनि मान्छेमाथि आक्रमण गर्नु, कोही पनि मान्छेलाई चाहिँ आघात पुर्याउने गरी चाहिँ कुटपिट गर्नु त्यो राम्रो पक्ष होइन। तर जहाँसम्म यो घटनाको विषयमा अझ गम्भीरतापूर्वक राज्यले निहालिरहेको छ, निहालिरहन्छ पनि र निहालेर हेर्नु पनि पर्छ। त्यो कुट्ने मान्छे को थियो र कुटिने मान्छे दिनेश त्रिपाठीलाई उसैले संरक्षण गरेर किन लगिरहेको थियो, त्यो चाहिँ एकचोटि भिडियोमा देखिएको आधारमा कारबाहीमा ल्याउनुपर्छ र त्यो व्यक्ति को हुन् पहिचानसहित कारबाही हुनुपर्छ।
मैले यो प्रश्न किन गरेँ भने तपाईँ नितान्त कोही कतै राजनीतिक दल र व्यक्तिको समर्थन भए पनि तपाईँ एकदम सत्य बोल्ने मान्छे, पानीको पानी दुधको दुध छुट्याउने मान्छे हो। हजुरले यहाँले अघि पनि भन्नुभयो कि त्यो हातपात गलत थियो भन्नुभयो होइन त।
हजुर हजुर हजुर
अब राजसभाको सभापतिज्यूको काठमाडौँको त्यो जुन फैसला आयो नि, उहाँको राजनीतिमा त्यो अन्तिम हो कि अरू पनि सुरु हुनेवाला छ, के छ?
हजुर
अब
यसो छ, अब रवि लामिछानेको यो मुद्दाको विषयमा अब तीनवटा बाँकी नै छ,
तिनवटा बाँकी छ। अच्छा,
जहाँ परेका उजुरको तीनवटा पार्टभित्रलाई जुन पूरक अभियोजन सहितको चाहिँ मुद्दा हिजो चाहिँ इन्भेस्टिगेसन भएको छ, त्यसलाई चाहिँ प्रक्रियागत अगाडि त बढ्छ नै, र त्यसलाई प्रक्रियागत अगाडि बढाउने सवालमा चाहिँ तत्कालै अगाडि बढ्छ कि बिस्तारो बढ्छ भन्ने मात्रै हो। त्यो बाँकी तिनवटा त यथावत छँदैछ नि।
जस्तो त्यो तिनवटा मध्ये तत्कालै मुद्दा दायर भयो भने उहाँलाई पक्राउ गर्छ कि पहिलाको मुद्दामा पक्राउ गर्छ? जस्तो अहिले मैले सुनेको यो चाहिँ नि बुटोल हो कि पर्सामा हुँदैछ भन्ने तयारी छ, त्यहाँ मुद्दा हाल्ने तयारी हुँदैछ भन्ने छ, त्यसकै आधारमा पक्राउ गर्ला होइन?
हजुर रूपन्देहीको भन्ने कुरो भयो। हजुर हजुर त्यो त यस्तो हो, अब हाल्न तयारी होइन, हिजो हालिसकेको छ त, हिजो हालेर हिजो रूपन्देही लगेर चाहिँ बयान गराएको होइन, रविलाई लगेर हिजो जहाँ बयान गराएको, हिजो चाहिँ बयान गरिसकेपछि त वकिलले बयान लिइसकेको छ त, अब त त्यो त अभियोजनसहित श्रीमान कहाँ पेस्नुपर्छ, पेसेपछि उपस्थिति गराउनुपर्छ।
हालिसक्यो। हजुर,
एउटा यति मात्रै हो कि रवि लामिछानेलाई पत्राचार गरेर उपस्थिति गराउने कि पक्राउ पुर्जी गरेर उपस्थिति गराउने भन्ने मात्र हो।
अनि माधवज्यू, दिनेश त्रिपाठीको हातपातमाथिको जुन खालको यो एक खालको नेपाली समाजमा एउटा सन्देश आएको छ नि, अब यो रवि लामिछानेको मुद्दामा थप टाइट हुने सम्भावना छ कि अथवा यसले केही फरक पार्दैन, तपाईँलाई के लाग्छ?
हजुर, त्यो चाहिँ यस्तो हो, कसैमाथि प्रतिशोध साध्दै गर्दाखेरि, कसैमाथि चाहिँ नि आरोप प्रत्यारोप लाउँदै गर्दाखेरि एउटा पात्र एउटा मुद्दामा सरकारी वकिल 20 जना हुनुपर्ने, सरकारी अधिवक्ता 20 जना चाहिने, प्राइभेट वकिल यहाँबाट पोखरा जानुपर्ने, त्यो पनि थुन्सेक बसमा चाहिँ थुन्नै पर्छ, उसलाई छोड्यो भनेदेखि चाहिँ ओ कसुर भेटियोस् नभेटियोस् छैन थुन्नुपर्छ भनेर बहस गर्न मिल्ने कि नमिल्ने। र फेरि जो अधिवक्ताले बहस गरेको छ ऊ त काङ्ग्रेस भन्ने कुरो त निश्चिन्त छ, काङ्ग्रेसको हरुवा सांसद,
भनेपछि दिनेश त्रिपाठी कङ्ग्रेसको सांसद
हरुवा सांसद
प्रमाण छ तपाईँसँग?
उम्मेदवारी दिएको छ, यति नम्बर क्षेत्रका चाहिँ उम्मेदवार भनेर चाहिँ प्रमाणित गरेका चिजहरू छन् नि बजारमा, अहिले त छ्यापछ्याप्ती खोज्न पाउनुहुन्छ तपाईँ।
भनेपछि दिनेश त्रिपाठीले उहाँले विशुद्ध चाहिँ वकालत गर्नु भएन, यहाँको भनाइ उहाँले चाहिँ नि नेपाली काङ्ग्रेसको रुखमुनि झुन्डा पनि बसेर गर्नुभयो यहाँ, त्यसैले उहाँले हात गर्यो।
बस काङ्ग्रेसको वकालत गर्नुभएको उहाँले, बस हो। त्यस कारणले उहाँ होइन, म त त्यो फेरि हातपात गरेकोमा त काङ्ग्रेस भएर वकालत गर्यो नि हातपात गर्यो भन्नेमा म सहमत छैन।
हजुर हजुर।
कुरो के हो भने कानुन त कसैले हातमा लिनै पाउँदैन। यो राज्यले कानुन हातमा लिएको विरुद्धमा बोलिरहेको मान्छे रवि लामिछानेका मान्छेले चाहिँ हातपात गर्नुहुन्छ, कानुन हातमा लिनुपर्छ भन्नेमा त मेरो बहसै हुँदैन। तर कुरो के हो भने विधिको शासन चलाउनु पर्ने देशमा होइन, गुन्डागर्दी राज हुँदै गएको कारणले त्यसको अन्त्य हुनुपर्छ भन्ने मान्छेले रविकाले कुटे ठिक हो, एमाले र काङ्ग्रेसले कुटे गलत भयो भन्ने बहस हुँदैन मबाट। मबाट के हुन्छ भने नितान्त समाजलाई असर नपर्ने गरी सामाजिक मान्यताभित्र रहेर सामाजिक मर्यादा उल्लङ्घन नहुने गरी चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। त्यहाँ काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, रासपा होस् या अरू कुनै पनि दलका कार्यकर्ता हुन्, उनीहरूलाई कानुनको दायराभन्दा भित्र रहन बाँकी छ, माथि उठ्ने अधिकार छैन।
अब जस्तो दिनेश त्रिपाठीले पनि के भन्नुभएको छ भने एउटा वरिष्ठ अधिवक्ता कुटपिट भएको छ, तर न्यायाधीशले चाहिँ छोडिदिनु भयो, रवि लामिछानेलाई छोड्न मिल्दैन, उहाँलाई गलत गर्नुभयो देखि देखि भनेर भन्नुभएको छ क्या।
हजुर हजुर, त्यो विषय यस्तो हो, दिनेश त्रिपाठी कुटाई खाने केस र रवि लामिछानेलाई न्यायालयले चाहिँ ढलौटीमा छोड्ने केस फरक केस हो।
त्यो भनाइलाई
त्यो केस एकै ठाउँमा जोडिँदैन, यस कारणले जोडिँदैन। बाहिरको भिड समर्थक हो, न्यायालय भनेको जिम्मेवारी संस्था हो। बाहिरको भिडभित्र गर्ने गल्ती गर्नेहरूलाई त कारवाही गर्ने ठाउँ छ नि त, कारवाहीको भागीदार हुनैपर्छ गल्ती गर्ने मान्छे। तर त्यो जसले कुटेको नाटक गरेर हात हल्लाइएको छ नि, त्यसैले बोकेर छेकेर लगिएको छ, त्यो को हो भन्ने कुरो चाहिँ खोज्नुपर्छ।
तर रासपाको समर्थन गर्न गएको, रासपालाई माया गर्ने मान्छेले हातपात गर्यो त्यो एक हदसम्म त्यो आफ्नो ठाउँमा छ, तर रासपाले कारबाही गरेर किन भन्नु पर्यो?
हजुर,
रासपाको लागि गएको मान्छे रासपा जिम्मा लिनुपर्ने हो त
एकछिन त्यो के भन्नुपर्छ मैले भने नि, म त रासपा होइन नि त, म आम नागरिकको मान्छे, म स्वतन्त्र मान्छे।
नागरिक
मेरो विचार के हो भने रवि अन्यायमा परेको कुरामा ढुक्क छु म, रविलाई न्याय दिनुपर्छ भनिरहेको छु। रवि तिमी अर्को मान्छेलाई कुटिहाल, त्यसलाई न्याय दिनु पर्दैन भनेर भन्छु होला त म भन्दिनँ नि।
छैन।
काङ्ग्रेससँग अहिले सत्ता छ, कानुन हातमा ल्याऊ, जसलाई कुटे नि हुन्छ भनेर भन्छु त म। रविले पाउने न्याय काङ्ग्रेसले पनि पाउनुपर्छ, काङ्ग्रेसले पाउने न्याय रविले पनि पाउनुपर्छ। तर अहिले त नितान्त जुन संस्थामा रवि लामिछाने छैनन्, जुन चिजमा रवि लामिछाने हुँदै हुँदैनन्, त्यस ठाउँमा लिएर गएर फसाइएको कारणले न म फुल्ली रासपालाई अथवा चाहिँ रवि लामिछानेलाई सघाइरहेको छु त।
अब अहिले रविजीको खबर के छ, के गर्दै हुनुहुन्छ उहाँ? त्यही मुद्दाको लागि तयारी गर्दै हुनुहुन्छ या
सबैभन्दा पहिला मैले रवि लामिछानेलाई भेटेको छैन र केही रवि लामिछानेका नजिकका मान्छेहरू भन्छन्, दाइ तपाईँ भेट्न जानु पर्दैन, रवि लामिछानेसँग भेटघाट हुने होइन भन्छन्।
भेट्न पाउनु भएको छ? सूचना आयो होला नि।
म के भन्छु भने रविजीलाई राम्रो होस्, उनले न्याय पाउन्, भेट्न आया हुन्, नभेटे नभेटुन्, मैले भेट्न समय मिलेर आवश्यक परे म भेट्छु, नभए मलाई के त्यस्तो छ र। तर एउटा कुरो चाहिँ के भने रवि लामिछानेले अब अहिले तत्कालीन अवस्थामा आम नागरिकको हित चिताउँदै 87 अर्ब डुबेका बचतकर्ताको न्यायको लागि एउटा सङ्घर्ष गर्न जरुरी छ। त्यसको लागि चाहिँ कसरी हुन्छ एउटा रोडम्याप तयार गर्न चाहिँ आग्रह गर्छु।
पछिल्लो समय राजसभाप्रति चौतर्फी विरोध भयो है, किन दिनेश त्रिपाटी कुटिनु भयो, न्यायालयमा हमला भयो भनेर अहिले चौतर्फी विरोध भइरहेको छ।
हजुर,
के
त्यो यस्तो हो, त्यो चाहिँ कस्तो भने अघि मैले एउटा भिडमा चाहिँ के सुनेको थिएँ भने रवि लामिछानेले नि यत्रो पैसा कहाँबाट ल्यायो ढलौटी राख्न सक्ने, कहाँ ल्यायो?
65 लाख 60 लाख
यदि उसले भ्रष्टाचार नगरेर त्यसमा पैसा कहाँ हुन्छ? तर्क गर्यो, तर के त्यतिसम्म उसले बुझ्न चाहेन, त्यतिसम्म सतहीमा उसले बुझेर चाहिँ तर्क गरेन कि प्रभु बैङ्कले ढलौटी दिए होइन रवि लामिछानेलाई
ए भनेपछि प्रभु ब्याङ्क रवि लामिछाने जुन धौडी दियो,
दियो भनेपछि प्रभु बैङ्क जवाब दियो नि त्यो त प्रभु बैङ्कको त्यो जुन सिओले चाहिँ म दिन्छु भनेर जवाब दिनुभयो नि, ऊ हो नि जवाब दिए त।
ए भनेपछि अहिले रविजीलाई जुन धरौटी मागेको छ त्यो प्रभु ब्याङ्कले दियो।
बस काठमाडौँको ढलौटी प्रभु बैङ्कको जमानीमा
के त सम्बन्ध रविजी र प्रभु ब्याङ्क बिच?
प्रभु बैङ्कले जान्ने कुरा हो। र यदि प्रभु बैङ्कले आज दियो भने भोलि अर्को बैङ्कले दिन्छ नि। प्रभु बैङ्कसँग रवि लामिछानेको के छ, प्रभु बैङ्कले किन दियो भन्ने होइन। प्रभु बैङ्कको त्यो 65 लाख ढलौटी चाहिँ अथवा 60 लाख ढलौटी चाहिँ स्वीकार्न सक्ने त्यो कुनै सिओ होला। रवि लामिछानेले नतिरे जवाब दिए म हुन्छु म तिर्छु भन्ने होला नि त।
त्यसमा जिम्मा लिनुभयो उहाँले।
संस्था भने त त्यो हो नि त। बस
अब चिया पनि पिउँ एक गिलास।
होइन, ठिक छ, ठिक छ।
अब त्यसो भए अन्त्यमा छौँ हामी।
हजुर हजुर,
रवि लामिछानेज्यूले तपाईँले भने बमोजिम नै कास्कीबाट यात्रा सुरु गरिसक्नु भएको छ। उहाँले त्यहाँ लडाइँ लड्नुभयो, रिहा हुनुभयो, काठमाडौँ आउनुभयो, रिहा हुनुभयो। अब एक खालको पोजिटिभ खालको एउटा चाहिँ यात्रा तय भएको छ। यो तयारले यो यात्रा के छ, विजयी हुन्छ?
यस्तो हो के हो भने सबैभन्दा पहिला मैले त तपाईँलाई पटक पटक भनेको थिएँ, पहिलो त यो अदालतमा परिसकेको मुद्दा भनेका एउटा प्रक्रिया, कानुनी प्रक्रियाको चाहिँ पाटो हो। यसलाई कानुनी तवरबाटै अवतरण गर्नुपर्छ, चाहे सही भएर होस् चाहे गलत भएर होस्। कसले कति न्याय पाउने कसले कति अन्याय भोग्ने भन्ने कुरो अर्को पाटो रह्यो। समग्रमा आम नागरिकलाई सचेत हुन र आम नागरिकलाई सचेत गराउनको लागि रवि लामिछानेले जुन भूमिका खेल्दै अरबको खाडीमा अलपत्र, विश्व बजारमा विपद, कुनै पनि बेलाका नागरिकका हितका लागि लडेको रवि लामिछानेलाई अन्याय पर्दाखेरि आउनु, भिड हुनु र त्यो जोडिनु कुनै नौलो कुरो होइन। रह्यो रवि लामिछानेले गलत गर्यो भने संरक्षण दिनुपर्छ र रवि लामिछानेलाई बचाउनुपर्छ भन्ने आशयको र तर्कको पनि कुरा होइन। तर समग्रमा रवि लामिछानेले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै 87 अर्ब पीडित बचतकर्ताको बचत फिर्ता गर्नको लागि राम्रो खालको भूमिका निर्वाह गरून्। 87 अर्ब डुबेका बचतकर्ताको बचत आओस्। रविजीलाई शुभकामना।
Thank you so much सुन्दर संवादका लागि।
हस्, धन्यवाद।